जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा हामी मन्त्रका विषयमा संवाद गर्दैछौँ। हुन त हरेक उद्गार, हरेक उद्घोष, हरेक शब्द उच्चारण आफैमा मन्त्रोच्चारण जस्तै हो, किनभने उच्चारण शब्द र शब्दबाट आउने ध्वनि र त्यो ध्वनिको ज्ञात्मकता, लयात्मकता र तिनीहरूले दिने सन्देश त्यो आफैमा एउटा सुन्दर मन्त्र जस्तै हुन्छ, यदि त्यसको औचित्य पुष्टि गर्न सकियो भने। तर त्योभन्दा अलिक फरक हो अथवा अझ गहिराई हामी पूर्वीय दर्शनमा भनिने गरेको मन्त्र कसैलाई आशीर्वाद दिँदा, कुनै घाउ चोटपटक लाग्दा अथवा कसैलाई श्राप दिँदा पनि मन्त्रोच्चारण गरिन्छ भनिन्छ। त्यो मन्त्र भनेको चाहिँ के हो, यसमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
मन्त्र भनेको मन्त्रणा, मन्त्रिणु अथवा उच्चारण गर्नु होला कि के, त्यो शब्द विन्यासबाटै जाउँ न।
मन्त्र विभिन्न प्रकारका छन्, किनभने समस्या पनि विभिन्न प्रकारका छन् र सबै समस्याको लागि एउटै मन्त्र काम लाग्दैन, किनभने मन्त्र भावसँग सम्बन्धित छ। हाम्रो भाव दशालाई मन्त्रले परिवर्तन गर्छ, रूपान्तरण गर्छ र जस्तो भाव हुन्छ व्यक्तिको जीवन र वर्तमान स्थिति, तत्कालीन स्थिति पनि भाव अनुकूल रूपान्तरित हुन्छ। त्यसैले यो भावलाई परिवर्तन गर्नको लागि, आफ्ना विचारहरूलाई परिवर्तन गर्नको लागि मन्त्र अत्यावश्यक छ। त्यसैले यो मन्त्रको प्रयोग गरियो। मनको शुद्धताको लागि नामै मन्त्र नि, मन्त्रको अर्थ हुन्छ मनको तन्त्र, मनको व्यवस्थापनको लागि।
मनको तन्त्र,
आफ्नो मन अव्यवस्थित छ, अनियन्त्रित छ भने अनियन्त्रित मनलाई, अव्यवस्थित मनलाई व्यवस्थापन गर्नको लागि मन्त्रको सहारा लिइएको छ र यो अत्यन्तै उपयोगी छ। र यसमा फेरि यस्तो छ, धेरै प्रकारका मन्त्रहरू छन्। मन्त्र त हामीलाई मनमा लाग्न सक्छ, मन्त्र त एउटै भए हुन्थ्यो नि, धेरै मन्त्र किन? अब कति ठाउँमा के हुन्छ भने मन्त्र कुनै भनौँ आफ्नो मनको शान्तिको लागि, आनन्दको लागि, एउटा आध्यात्मिक उन्नतिको लागि, भित्री अन्तर शान्त स्थितिको लागि विभिन्न प्रकारले आफ्नो साधनालाई प्रयोग गर्नलाई पनि मन्त्रको प्रयोग भएको छ भने कुनै बाह्य जगतमा अरूमा भएका समस्याहरूको समाधानको लागि, अब कसै कोही मान्छेलाई कुनै प्रकारको रोग लाग्यो, त्यो रोगलाई चाहिँ निवारणको लागि पनि मन्त्र फुकेर निको गर्ने भन्ने कुराहरू छ। अब कति ठाउँमा मन्त्र फुकेर निको हुन्छ भन्ने पनि भनाइ छ भने कति ठाउँमा मन्त्र फुकेर चाहिँ रोग लगाइदियो भन्न पनि भनिन्छ।
रोग बल्झियो भन्ने पनि हुन्छ, लगाइदियो
रोग बल्झियो होइन, लगाइदियो। कहिले जस्तो भनौँ न बोक्सी, धामी इत्यादिले के हुन्छ, मन्त्र फुकेर यसलाई रोग लगाइदिन पनि सक्छ, अनि उसले लगाएको रोगलाई अर्कोले मन्त्र फुकेर फेरि निको पनि गर्न सक्छ इत्यादि कुराहरू मन्त्रका विविध रूपहरू देखिन्छन्, अनगिन्ती रूप, विभिन्न रूपमा मन्त्रलाई प्रयोग गरिरहेको छ। यो के हो त प्रश्न उठ्नु स्वाभाविक हो।
जरुर जरुर।
के हो त यो? अब के कसैलाई चाहिँ मन्त्र फुकेर बिरामी बनाउन सकिन्छ र? अब कसैको बिरामी भएको छ, अब मन्त्रै फुकेर चाहिँ निको बनाउन सकिन्छ? मन्त्र त आफ्नो लागि हुनुपर्छ।
यदि सकिन्छ भने त्यो कसरी सकिन्छ, कुन भावसँग कसरी त्यो तारतम्य हुन्छ?
सकिन्छ भने कसरी सकिन्छ? यो चाहिँ अत्यन्तै गहिरो हामी सबैको मनमा उठ्ने जिज्ञासा हो, प्रश्न हो। यसको विज्ञान के हो? हामी यसको समग्र विज्ञानमा जाउँ। मूलत यो मन्त्र भावसँग सम्बन्धित छ। मन्त्र नबुझिकन, यसको मन्त्रको भाव नबुझिकन शब्द मात्रै उच्चारण गरियो भने चाहिँ त्यति यसको प्रभावकारिता रहन्न, किनभने त्यो मन्त्रले के भन्न खोज्या हो त्यसलाई बुझ्न जरुरी छ। मन्त्रको भावलाई समाउन जरुरी छ। अहिले हामीले धेरै मन्त्र पढ्छौँ नि, र मन्त्र पढ्ने मान्छेको पनि स्थिति उस्तै, नपढ्नेको पनि उस्तै। जस्तो तपाईँले गायत्री मन्त्र यदि सिक्नु भएको छ भने, बच्चामा गुरुले गायत्री मन्त्र दिए, अब तपाईँ जीवनभरि गायत्री मन्त्र जप्नु भएको छ, तपाईँ पनि उस्तै छ। अर्को मान्छेले कहिले गायत्री जपेन, उसको स्थिति पनि उस्तै छ।
सबैलाई कण्ठै छ नि यो त। वर्तमान चुडाकर्म गरोस् नगरोस्, महिला पुरुष जुनसुकै उमेरको, ओम भूर्भुवस्य ओम तत्सवितृवर्णनीयम भर्गे देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्ने त जसलाई, तर के हो त अर्थ, किन भन्ने?
थाहा छ। किन भन्ने यो चाहिँ भनेर होइन, किन भन्ने भन्दा पनि भन्ने मान्छेहरूलाई के भयो, मन्त्र जप्नेलाई के भयो, नजप्नेलाई के भयो?
छुट्याउनु त पऱ्यो नि, फरक त देखिनु पऱ्यो नि। यो मान्छे राम्रो छ किनभने यसले मन्त्र जपेका कारणले यति राम्रो भएको छ, तिमीले चाहिँ मन्त्र जपेनौ त्यस कारण तिमी कमजोर भयो भन्ने देखिनु त पऱ्यो नि। त्यस्तो त खासै केही देखिन्न। मन्त्र जप्ने पनि उस्तै छन्, नजप्ने पनि उस्तै छन्। मन्त्र जप्ने मानिसहरू पनि तनावमा गएका छन्, डिप्रेसनमा गएका छन्, नजप्ने मान्छे पनि डिप्रेसनमा गएका छन्। यो किन यस्तो भयो त? किन भयो भने नि मन्त्र त जपियो, तर कस्तो भयो भने त्यो चाहिँ एउटा मेसिन जस्तो कि एउटा चाहिँ प्राविधिक मात्रै भयो, उसले चाहिँ त्यसको भावलाई समाउन सकेन। जबसम्म भावलाई समाइन्न, त्यसको मन्त्रको भावलाई बुझिन्न, त्यसले हाम्रो हृदयमा नयाँ भाव उत्पन्न गर्दैन, तबसम्म हामीलाई त्यो मन्त्रको प्रभाव पर्दैन। किनभने मन्त्र सिधै भावसँग सम्बन्धित छ, विचारसँग छ र विचारभन्दा पनि गहिरो मन्त्र भावसँग सम्बन्धित छ। भावसम्म पुग्नको लागि, हामीभित्रको भावलाई जगाउनको लागि, नयाँ भाव, अहिले एउटा भाव थियो फेरि फरक प्रकारको भाव जगाउनको लागि मन्त्र सहायक हुन्छ। यदि मन्त्रलाई बुझ्यौँ भने, मन्त्रले के भनेको हो भन्ने बुझ्यौँ भने, जस्तो उदाहरण, मन्त्र जपिरहनु भएको छ तपाईँले, कुनै मन्त्र अहिले पाउनुभयो र जप्न थाल्नुभयो, जस्तो ओम नमः शिवाय। अब यसमा केही छैन, शब्द त शब्द हो नि। तपाईँले ओम भन्नुभयो, नमः भन्नुभयो, शिवाय भन्नुभयो, यो के हो? यसको अर्थ बुझेर अनुभव गर्यो भने हाम्रो भावदशा फरक हुन्छ।
थ्रिलिङ नै हुन्छ।
जस्तो के भन्यो, ओम भन्यो, ध्वनि, एउटा ध्वनिको उच्चारण गर्यो, किनभने ध्वनि उच्चारण गर्न पाएको छैन, यो ध्वनिले हाम्रो मनलाई हिल गर्छ अथवा मनलाई यसले एक प्रकारले यो ध्वनिको कम्पन
सहस्रार भएको यो तालुसम्म पनि त्यसको प्रभाव हुन्छ।
होइन, ध्वनि तपाईँले उच्चारण गर्ने बित्तिकै कम्पन उत्पन्न हुन्छ कि ध्वनिको आफ्नो कम्पन छ र ओमको विशिष्ट प्रकारको कम्पन छ। अरू तपाईँले आ इ गर्नुभयो, अरू ध्वनि निकाल्नुभयो, यसको कम्पन फरक छ, यसको फरक विधामा प्रयोग हुन्छ, सबै प्रकारका ध्वनि प्रयोग हुन्छ, कस्तो मनस्थितिमा कुन ध्वनि प्रयोग गर्ने भन्ने छ। तर ओम विशेष प्रकारको छ र ओमले सबैलाई समाहित गरेको छ, सबै ध्वनि ओमभित्र समाहित छ। र तपाईँले यस्तो गर्नुभयो, माथि पुरा ओम लिनुभयो, यसरी श्वास लिनुभयो पहिला, अनि ओम गर्नुभयो। यसरी ओम गर्दाखेरि एक त श्वास लिनुभयो, श्वासको दबाव शरीरमा बन्यो, अनि त्यसपछिबाट ओम उच्चारण गर्दाखेरि यसले कम्पन गराउँछ भित्र, यसले विशेष गरेर मस्तिष्कमा कम्पन गराउँछ र जहाँ जहाँ ऊर्जा जाम भएको छ यो जामलाई खोलिदिन्छ र भित्रसम्म यसो हल्लिएपछि त खुल्नु पर्यो नि, जहाँ जहाँ ब्लकेजहरू छ त्यो त खुल्छ, बिस्तारै जाम खुल्छ र भित्रसम्म ऊर्जा पुग्छ अथवा ऊर्जा प्रवाह उसको बाटो खुल्छ र अक्सिजन भित्र सेल सेलसम्म पुग्छ।
मबिल हाले जस्तो।
किन पुग्छ भने एउटा त तपाईँले हावाको प्रेसर छ नि, हावाको दबाव पनि छ, श्वास लिनुभएको छ, रोक्नु भएको छ, अनि उच्चारण गर्नुभएको छ ओम ध्वनि। अब यो ध्वनिले चाहिँ भित्र हिल गर्छ। त्यस कारणले ठिक छ, लामो ओम गर्नुभयो भने यसको फाइदा बढी छ, तर छोटो ओम गर्नुभयो, जस्तो भन्नुभयो तपाईँले ओम नमः, सुरुमा ओम गर्नुभयो, यतिले तपाईँको भित्र कम्पन उत्पन्न भयो र त्यहाँ जे जति पनि असहजताहरू थिए अथवा त्यहाँ जामहरू थियो, त्यो जाम खोल्नलाई मद्दत गर्यो। अनि अर्को के छ, नमः छ। म ओमलाई के गरेँ, पहिला ओम भने, उसलाई नमन गर्छु भन्ने बित्तिकै नमः भनेको नमन गर्छु अथवा नमस्कार गर्छु, प्रणाम गर्छु, म ढोग्छु। अब ढोग्छु भनेर तपाईँले भन्नुभयो भने स्वाभाविक रूपमा तपाईँको मन यो चाहिँ नमः भनेको मैले नमन गरेको, ढोगेको भन्ने तपाईँले बुझ्नुभयो, यसको भाव, यो शब्दको भावलाई बुझ्नुभयो भने यसले तपाईँको हृदयमा पनि भाव उत्पन्न गर्छ। अनि अर्को भन्नुभयो शिवाय। अब शिवाय भन्दाखेरि दुईटा स्थिति उत्पन्न हुन सक्छ। एउटा त शिव भनेको शुभ हो, जसले शुभलाई बुझ्यो, कल्याणलाई बुझ्यो, र शिव भनेको शुभ भनेको है भन्ने बुझ्यो भने उसले पुरै आफूमा शुभको अनुभव गर्छ, उसको भाव दशा शुभको बन्छ, राम्रोको भाव दशा बन्छ। अब शिव भन्दाखेरि भगवान शिवको आकृति सम्झ्यो भने पनि हाम्रो दाहिने मस्तिष्क सक्रिय हुन्छ, हाम्रो कल्पना शक्ति बढ्छ र राइट ब्रेन सक्रिय हुन्छ।
राइट ब्रेन।
अब जहिले पनि शब्द मात्रै खेलाइरहने, विचार मात्रै गर्ने गरेका थियो, शब्दको देब्रे मस्तिष्क मात्रै सक्रिय थियो,
तर्क मात्रै थियो तथ्यमा, तर कल्पनाशीलता थिएन,
अब कल्पनाशीलता थिएन, कल्पनामा गयो। कल्पनामा अब शब्दबाट यतापट्टि कल्पनामा जाने बित्तिकै हाम्रो मनस्थिति तत्काल रूपान्तरित भयो र जतिखेर पनि हामीलाई जुन भाव विचारहरू आइरहन्थ्यो, विचारले सताउँथ्यो, अनियन्त्रित विचार आउँथ्यो, अब अनियन्त्रित विचार बन्द भएर आफ नियन्त्रित चित्र चाहिँ आयो, नियन्त्रित तस्बिर आयो, अब फरक आयो। किनभने नियन्त्रित किन भने मैले शिव भन्ने बित्तिकै शिव सम्झिने, नभने अब सम्झिँदैन थिएँ हैन। मैले आफ्नो भाव दशालाई फरक, विचारको दशालाई पनि फरक गराएँ। विचार अब शब्दबाट कल्पनातिर विचार गयो। अब एकातिर कल्पनामा गयो, यो एउटा फाइदा भयो, किनभने सधैँ एक नासले चलिरहने, सधैँ दुःखको, चिन्ताको, तनावको मात्रै विचार गरिरहने मन अब एउटा चित्रतिर गयो। र दोस्रो के हो भने शिव भन्ने बित्तिकै, भगवान शिवको याद गर्ने बित्तिकै जसको भगवान शिवप्रति आस्था छ है, आस्था हुनुपर्छ, नभए मान्छेलाई काम लाग्दैन। फेरि आस्था हुने मानिसलाई चाहिँ के हुन्छ भने भगवानलाई सम्झिने बित्तिकै, उसको चित्र सम्झिने बित्तिकै नकारात्मक विचारहरू जान्छ, भित्रको द्वेष, ईर्ष्या इत्यादि जे पनि यो विकारहरू छ, विकारहरू हट्छ र एक प्रकारको भगवानप्रति श्रद्धा भाव उत्पन्न हुन्छ।
लाग्दैन।
हाम्रो भाव दशा नकारात्मक थियो, अब सकारात्मक बन्यो, भाव दशा रूपान्तरित भयो। त्यसैले यसले पुरै भावदशालाई रूपान्तरित गर्ने भएको हुनाले मन्त्र बुझ्नुपर्छ। तपाईले ओम भू भुव स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् तपाईले मन्त्र जप्नुभयो। अब यो यसको अर्थ के हो, यसले के भन्छ, यो मन्त्र जप्दाखेरि मेरो भावदशा कस्तो बन्नुपर्छ र वास्तवमा यसले कस्तो भावदशा बनाउन खोज्या हो यो मन्त्रले। यो मन्त्रले, कुनै पनि मन्त्रले भाव दिन्छ कि हाम्रो मनमा भावदशा निर्माण गर्छ, त्यस्तो निर्माण गर्ने प्रकारको हुन्छ मन्त्र। अब यो मन्त्रले कस्तो भावदशा बनाउँछ भन्ने कुरा हामीलाई त्यतिखेर मात्रै ज्ञान हुन्छ जब हामी यो मन्त्रको भाव बुझ्छौँ।
तर बिरालो बाँधेर श्राद्ध गरे जस्तो भयो भने त आज हामीले जप्ने बाध्यात्मक रूपमा जप्ने जस्तै हुन्छ।
अहिले त के गर्नु हेर्नुहोस् न, भाव थाहा छैन, मन्त्रले के भन्छ थाहा छैन, गुरुले मन्त्र त दिए तर अर्थ बताएनन्, कसैले अर्थ लगाइदिँदैन, अनि त्यसले के भन्या भन्ने पनि थाहा छैन। अब अहिले झन्झटको रूपमा लिन्छ कि मान्छेले, हेत्तेरी अब बिहान उठ्यो मन्त्र नजपिकन घरमा आमाले खानेकुरा दिनुहुन्न, मुख धुनु पर्यो, मन्त्र जप्नु पर्यो, अब यो झन्झटै भयो। अब यो उसले चाहिँ यसलाई चाहिँ तनावको रूपमा,
त्यो झन्झट पनि हराइसक्यो अब त, एक दशकसम्म थियो होला, त्यो झन्झट पनि छैन अब त।
अब यो चाहिँ एउटा के भने यसले चाहिँ जपे पनि यो जपेर वास्तवमा यसरी जपेर जबरजस्ती भनौँ न एउटा कर बलमा जपेर यसको केही फाइदा छैन, किनभने मन्त्र भाव परिवर्तनको लागि हुन्छ। मन्त्रको अर्थै हो अव्यवस्थित मनलाई व्यवस्थित बनाउने, एउटा हाम्रो विचारलाई, हाम्रो भावलाई एउटा धारमा लैजाने। र तपाईँले कतिपय ठाउँमा जस्तो फुकेर निको भएको देखिन्छ, एउटा त यसको विज्ञानमा मैले चर्चा भनिसकेका छौँ।
हामीले अगाडि नै भनिसक्यौँ यो हिलिङदेखि लिएर यसको त्यो आभा मण्डललाई कसरी ठिक गर्ने भनेर, कसरी आभा मण्डल फाट्छ, त्यसलाई कसरी मिलाइन्छ,
आभा मण्डल मिलाइन्छ, त्यस कारणले चाहिँ नि यो फुक्दा निको हुन्छ भनेर हामीले अर्को त्यो पनि भनिसकेका छौँ। अब मन्त्रले चाहिँ कसरी निको गर्छ त भने मन्त्र, कुनै पनि मन्त्रले भाव उत्पन्न गर्छ। कुनै भाव भएको, कुनै अर्थ भएको मन्त्र अर्थपूर्ण हुन्छ, अर्थले भरिएको हुन्छ। जब त्यो अर्थ तपाईँलाई बोध भयो, अर्थको अनुभव भयो, त्यसलाई बुझ्नुभयो, त्यसले एउटा भाव स्थिति निर्माण गर्छ। र आफ्नो भाव स्थिति मैले तपाईँमाथि प्रत्यारोपण गरेँ, कुनै पनि व्यक्तिप्रति मेरो भावलाई मैले पठाएँ भने यदि त्यो व्यक्तिमा अलिकति पनि त्यो संवेदनशीलता अलिक बढी छ भने उसले मेरो भावलाई समाउँछ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी मन्त्र के हो, मन्त्रको प्रयोजन के हो र त्यसले कसरी मानिसलाई प्रभावित तुल्याउँछ, यसका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी मन्त्रको विषयमा संवाद गर्दैछौँ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भने जस्तै यो मनको तन्त्र, मन्त्रको विषयमा। गुरु पुनः स्वागत छ।
हजुर।
विश्राम अगाडि बडा महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले, जस्तो प्रत्यारोपण, मृगौला प्रत्यारोपण गर्न मिल्छ, त्यसले पुनर्जीवन दिन्छ मान्छेलाई। रगत, ब्लड डोनेसन भनेको रगत प्रत्यारोपण हो, आँखा दान गर्नु भनेको आँखा प्रत्यारोपण हो। यो मन्त्र त्यस्तै भाव प्रत्यारोपण।
भाव प्रत्यारोपण गर्छ, तपाईँको भावमा मेरो भावले सिधै असर गर्छ। यो विधि धेरै ठाउँमा प्रयोग गरियो। जस्तो अब यो चाहिँ अहिले एउटा रेकीको विधि छ, हिलिङ गर्ने विधि यो जापानिजहरूले सुरु गरे र अहिले यो विश्व प्रसिद्ध छ। रेकी सबै ठाउँमा गराइन्छ। रेकीमा दुई प्रकार छ। एउटा चाहिँ आफैले आफ्नो उपचार पनि गर्न सकिन्छ रेकीबाट, र नजिक भएको मानिसलाई साथमा लिएर उसलाई साथमा राखेर पनि उसको उपचार गर्न सकिन्छ। अर्को चाहिँ नि यो अलि टाढाको व्यक्ति, जस्तो मानिस कहाँ छ थाहा छैन, यहाँको व्यक्ति धेरै टाढा होला, युरोप होला, अमेरिका होला, जुनसुकै देशमा होला, जहाँ भए पनि यहीँबाट त्यो व्यक्तिलाई उपचार गर्न सकिन्छ, टेलोपेथी जस्तो सकिन्छ।
टेलोपेथी जस्तो टाढाबाट।
र यो सारा दुनियाँले प्रयोग गरेको छ र यसको प्रभाव अत्यन्तै प्रभावकारी छ, देखियो, सबै ठाउँमा गरेर हेरेको छ नि, देखिएको छ। र हामीले पनि प्रयोग गरेका छौँ, मैले पनि प्रयोग गरेको छु। यहाँबाट तपाईँको विदेश भएको मानिसलाई पनि यहाँबाट हिलिङ गरेर उसलाई ठिक बनाएको छ र उसले ठिक भएको अनुभव यति छिटो गर्यो नि, एक घन्टाभित्र समस्यामा भएको व्यक्ति एक घन्टाभित्र फरक स्थितिमा भएर चाहिँ एउटा बेडमा सुतिराखेको उठ्न नसक्ने व्यक्ति उठेर हिँडेको छ। यति प्रभावकारी छ यो,
तर त्यसमा बुझ्नुपर्ने कुरा के होला भने आजको मन्त्र धामी झाँक्री झारफुक जेसुकै भनौँ, त्यति बेला चाहिँ खालि एउटा मात्रै कर्ता मात्रै प्रमुख हुन्छ, कर्म हुँदैन भने जस्तो क्या। ग्रहणशीलता भएन भने त तपाईँले भने जस्तो त्यो टेलोपेथी मात्रै होइन, प्रत्यक्ष भर्बल रूपमा साक्षात्कार गरे पनि त्यसले त कुनै असर गर्दैन।
असर गर्दैन। सबभन्दा पहिला जसलाई आफूले हिल गर्ने हो अथवा जसलाई हामीले रेकी प्रयोग गर्दैछौँ उसलाई जानकारी दिने कि तपाईँ यो स्थितिमा बस्नुहोस्, तपाईँको बसाइ यस्तो हुनुपर्छ, यतापट्टि यो दिशामा तपाईँ फर्किनुहोस्, सबै कुरा उसको पोस्चर जस्तो भनौँ न, आसन जस्तो हुनुपर्ने हो, त्यो सबै भनिसकेपछि तपाईँ यो मनस्थितिमा मैले तपाईँलाई के दिँदैछु तपाईँ लिने स्थितिमा बस्नुहोस् है, त्यसरी उसलाई तयार गरिसकेपछि गरियो भने अत्यन्तै प्रभावकारी हुन्छ।
डाँटम्म बाँधेको छ, कोच्यायो भने त हुँदैन।
भएन। त्यसले यो स्थिति चाहिँ नि प्रयोग भएको छ र संसारभरि यो रेकी हिलिङका विधिहरू प्रयोग भइरहेका छन् र यो निकै अत्यन्तै प्रभावकारी छ। यो रेकी हिलिङ भने के हो? यो मात्रै भाव जगत हो, भावलाई रूपान्तरण गर्ने हो, अरू केही पनि होइन। मैले आफूले त्यो भाव सिर्जना गरेर भाव शक्तिलाई मैले प्रत्यारोपण गर्ने हो, त्यो ठाउँसम्म पुर्याउने हो, उसको क्षेत्रसम्म पुर्याउने र त्यो पुर्याउने विधि छ। र यो संसार कस्तो छ भन्नुहोला भने जसरी अहिले तपाईँ चाहिँ युरोपबाट यहाँ फोन गर्नु पर्यो भने उसले हेलो भन्यो, यहाँ आयो नि, फ्रिक्वेन्सी जसरी समाउँछ नि होइन, यो ब्रह्माण्डमा एउटा यस्तो तरङ्ग जाने एउटा रुट छ, बाटो छ। त्यो बाटोलाई जसरी तपाईँले यहाँबाट यहाँको आवाज उहाँ समाउँछ, तरङ्ग ध्वनि तरङ्गहरू समाउँछ। अहिले त अब यो तस्बिर भनौँ पिक्चर त्यो पनि समाउँछ। त्यस्तै गरी हाम्रो भाव तरङ्ग त्यसै गरी पुग्छ, त्यही रुटबाट पुग्छ, जाने बाटो त्यही हो। र हामी कुनै पनि क्षेत्रमा त्यो भाव तरङ्ग पुर्याउन सक्छौँ, मात्रै त्यो ट्युनिङ गर्ने छ नि, त्यसको ठ्याक्कै त्यो रुट समाउनुपर्छ। र त्यो रुट समाउने विधि कसरी रुट समाउने त, कसरी त्यो ठाउँसम्म पुर्याउने, त्यही विधिको नाम हो यो रेकी। रेकी विद्या छ, हिलिङ गर्ने विद्या छ। यो सबै विद्या चाहिँ के हो भने त्यो रुट पत्ता लगाउने र कसरी जाने भनेर बनाउने।
घरको टेलिभिजन डब्बा हो कि टेलिभिजन हो भन्दै एउटा हिन्दी विज्ञापन छ नि, त्यो डब्बालाई टेलिभिजन पार्नलाई त्यहाँ केबुल जोड्नु पर्यो नि, सेटेलाइटको तरङ्ग हो।
बिल्कुल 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 बिल्कुल, त्यसै
त्यस्तै यो रेकीका लागि पनि त्यो डब्बालाई टेलिभिजन बनाउने भने जस्तै त्यो तरङ्गमा आफूलाई समाहित गर्नलाई त्यसको त्यो ठ्याक्कै फ्रिक्वेन्सी पक्र्नु पर्यो।
पक्र्नु पर्यो। र सबभन्दा रमाइलो कुरा के हो भने रेकी लगायतका सबै विधिहरूमा मन्त्र हुन्छ, बिना मन्त्रको केही पनि हुँदै हुँदैन। अब हेर्नुहोस्, हामीलाई के लाग्छ भने हामीले चाहिँ मन्त्रको गऱ्यौँ, यो पूर्वीय दर्शनमा चाहिँ मन्त्र छ, यहाँ मात्रै मन्त्र जपिन्छ, यो पूर्वीय यो त यतापट्टिको होइन, यो चाहिँ वास्तवमा रेकीको विधि चाहिँ यो जापानिजहरूले सुरु गरेका हुन्, त्यहाँबाट सुरु भएको हो।
बुद्ध दर्शनको
बुद्ध दर्शन पनि होइन, यसलाई त अझ के भनिन्छ भने अब बुद्ध हो या अलिक यो रिलिजन भनौँ न धर्मसँग त्यति सम्बन्धित छैन, जसले पनि यो विधि निकाल्यो ऊ कुन धर्मको हो भनेर पनि अझै स्पष्ट भइसकेको छैन, पछाडिको कुरा हो नि।
छैन, त्यो धर्म भने पछिको कुरा हो, सम्प्रदाय जे होस्।
यो विज्ञान हो, यो धर्मसँग मतलबै छैन, यो कुन कुन आस्थासँग, कुन भगवान्लाई मान्छ, कुन केसँग मतलबै छैन, यो त विज्ञान हो। र यसलाई प्रयोग गरे, तर उनीहरूले मन्त्र प्रयोग गरे। किन मन्त्र प्रयोग गरे भने भाव नभइकन, भावको स्थिति नबनिकन हामी त्यो ठाउँमा ट्युनिङ गर्न सक्दैनौँ, त्यहाँ पुग्ने पुर्याउनै सक्दैनौँ। र जे जति पनि उपचार गरेको हुन्छ भावले गरेको हुन्छ। र यो भाव शक्ति सबैभन्दा प्रबल शक्ति, सबभन्दा ठुलो शक्ति विचार शक्ति। जस्तो हामी विचार गर्छौँ हामी त्यस्तै बन्छौँ र हाम्रो विचारले आफूलाई मात्रै होइन अर्कोलाई पनि प्रभावित गरिरहेको हुन्छ।
कलम जस्तो भए पनि विचार मनकै लेखिन्छ।
जस्तो विचार उस्तै संसार देखिन्छ, संसार देखिन्छ होइन, संसार बनाउन सकिन्छ। अहिले तपाईँ म यहाँ बसिरहेका छौँ, यसमा प्रयोग गर्न सकिन्छ। मैले कुनै विचार यहाँ नयाँ विचार मैले गरिराखेको छु भने त्यो विचारको प्रभाव तपाईँमा पनि पर्छ, तपाईँ पनि त्यस्तै विचार गर्न थाल्नुहुन्छ एकछिनमा। एकैछिन मैले जस्तो विचार गर्छु तपाईँलाई त्यस्तै विचार गर्ने बनाउन म सक्छु। म जुन विषयमा म विचार गरिरहेको छु तपाईँलाई पनि त्यही विषयतिर लैजाने स्थिति तपाईँको मनलाई बनाउन सकिन्छ। हामी सक्छौँ, तपाईँ हामी बसेर सक्छौँ, किनभने एउटाको विचारले अर्कोलाई प्रभावित गरिरहेको हुन्छ। त्यही कारणले भनेको विचार नराम्रो नगर्नुहोस् है, राम्रो विचार गर्नुहोस्। आफ्नो मनमा नराम्रो विचार नल्याउनुहोस्, किनभने तपाईँको मनमा नराम्रो विचार आउँदाखेरि तपाईँलाई मात्रै नोक्सान हुने हो र छेउछाउमा भएका अरू मानिसलाई नोक्सान गर्छन्। उसले पनि त्यसलाई समाउँछ, उसलाई प्रभावित गर्छ, त्यो व्यक्तिको मनलाई प्रभावित गर्छ। र उसले पनि मैले नकारात्मक विचार गरिराखेको छु भने अर्को व्यक्ति पनि नकारात्मक विचार गर्न बाध्य हुन्छ। जस्तो यहाँलाई बताउँ म, एउटा तपाईँ यहाँ राम्रोसँग कुरा गरेर बसिरहनु भएको थियो, एकदम हँसिलो खुसिलो हुनुहुन्थ्यो, तर कुनै एउटा दुखी मान्छे, नकारात्मक विचार भाव चलाइरहेको व्यक्ति तपाईँको कोठाभित्र प्रवेश गर्यो भने उसको प्रभाव तपाईँमा यति पर्छ कि एकैछिनपछि तपाईँ पनि त्यस्तै दुखी हुन, बोल्नै पर्दैन,
उसले केही बोलिरहनै पर्दैन, चुप लागेर चकमन्न बस्या छ भने त्यो नकारात्मक प्रवृत्तिको छ भने कहाँ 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 आफूलाई असन्तुलित जस्तो, अप्ठ्यारो जस्तो, असहज जस्तो भइहाल्छ।
त्यसको भावले तपाईँलाई छोइहाल्छ र तपाईँ दुखी हुन थाल्नुहुन्छ। र दुखी भएर बसेको बेलामा पनि कुनै अत्यधिक सकारात्मक भाव भएको व्यक्ति, उमङ्गमा उत्साहमा आएको व्यक्ति कोठाभित्र प्रवेश गर्यो भने तपाईँलाई त्यसको असर पर्छ र तपाईँ पनि फेरि नजानिदो हिसाबले खुसी हुन थाल्नुहुन्छ।
त्यो कुरा त सबैले अनुभूति गर्छन्। घरमा कोही पाहुना आउँदाखेरि कति आनन्द, गदगद, केही नभए पनि आनन्द जस्तो हुन्छ नि। कोही कोही आयो भने चाहिँ बोझिलो, टाउकै भारी भए जस्तो हुन्छ। त्यो किन भयो भन्दा उसको प्रभाव त।
बिल्कुल बिल्कुल प्रभाव पर्छ। कस्तो विचार छ मान्छेमा त्यस्तो प्रभाव पर्छ। र विचारले त यति धेरै प्रभाव पर्छ, भाव त विचारभन्दा हजारौँ गुणा बढी शक्तिशाली छ। र आफ्नो भाव दशाबाट हाम्रो भावलाई प्रयोग गरेर हामी बाहिरको वस्तुहरूलाई पनि रूपान्तरित गर्न सक्छौँ। आफूलाई त रूपान्तरित नगर्ने कुरै भएन। आफ्नो शरीरमा लागेका रोगहरू, शरीरमा लागेका समस्याहरू, एक एक समस्याको निदान हामी आफ्नो भावको प्रयोग गरेर गर्न सक्छौँ र यो भावलाई रूपान्तरित गर्ने काम, प्रयोग गर्ने काम मन्त्रले गर्छ। त्यसकारण मन्त्र अत्यन्तै उपयोगी छ। र मन्त्र बनी बनाएको होइन, पहिलादेखि बनेको मन्त्र पनि ठिक छ, अत्यन्तै राम्रा मन्त्रहरू हाम्रा पुर्खाहरूले सिर्जना गरेका छन्, त्यो भाव शक्ति जगाउने प्रकारको। तर मन्त्र अहिले पनि बनाउन सकिन्छ, अहिले पनि नयाँ मन्त्र बनाउन सकिन्छ। किनभने अहिलेको परिवेश, अहिलेको मानिसलाई कस्तो शब्दहरूले प्रभावित गर्छ, उसको मनलाई कस्तो प्रकारको शब्द बोल्दाखेरि चाहिँ उसको भाव उत्पन्न हुन्छ, हामी त्यस्तै प्रकारका शब्दहरूको संयोजनबाट नयाँ मन्त्र निर्माण गर्न सक्छौँ।
तर यहाँ त भ्रम के छ भने मन्त्र भनेको अभूतगम्य, दुर्बोध्य, क्लिष्ट, संस्कृतकै हुनुपर्ने, त्यो पनि यसरी उच्चारण गर्नुपर्ने अथवा मनमा नै उच्चारण गर्नुपर्ने, अरूले सुन्नु पनि नहुने
त्यस्तो होइन, सुन्न नहुने होइन। मूल कुरा के हो भने यो सुन्न नहुने भन्ने चाहिँ प्रचलन कसरी आयो भन्नुला भने जुन प्रकारको भाव त्यसले सिर्जना गर्छ नि, यो भाव जतिखेर पनि सिर्जना गर्नु त भएन नि, एउटा मनस्थिति बनाएर एउटा निश्चित प्रयोजनको लागि यो भाव दशा सिर्जना गर्नु।
भएन। कुनै बेला त्यो राष्ट्रिय गान भनौँ भने टोयलेट जाँदा पनि उभिनुपर्छ भने जस्तो हुन्छ नि त्यस्तै।
अब सधैँ उभिने बानी लगायो भने त फेरि त्यहाँ पनि उभिएला होइन, यहाँले भने जस्तो टोयलेटमा जाने उभिएला समस्या होला। त्यस कारणले गर्दा त्यस्तो नहोस् भन्नको लागि यो जतिखेर पायो त्यतिखेर उपयोग प्रयोग नगर है, जुन बेलामा जुन भाव चाहिन्छ त्यो बेलामा त्यही प्रयोग गर। त्यसकारण मन्त्र फरक फरक छन्। तपाईँले दिनभरिमा धेरैवटा मन्त्र प्रयोग गर्नुपर्ने हुन्छ, किनभने धेरैवटा भावहरू हुन्छन्। कस्तो मानिससँग भेटिन्छ, कस्तो काम गरिन्छ, त्यो अनुसारको आफ्नो मनलाई रूपान्तरण गर्न हामीले जान्यौँ।
बिहानको बेग्लै मन्त्र, बेलुकाको बेग्लै, सन्जय जप्ने बेग्लै, होइन?
हेर्नुहोस्, यस्तो आश्चर्य छ नि यो संसार बाबा। हाम्रो भाव र भावको स्थिति र मनको स्थिति, मनलाई र भावलाई हामीले रूपान्तरण गर्न सक्यौँ। हाम्रो आफूसँग भएको चिज नै हो, यसमा हामीले काम गरेनौँ, यसको विषयमा पढेनौँ, त्यसकारण हामीलाई अहिले ज्ञान छैन। हामी आफ्नो भावलाई र विचारलाई परिवर्तन गर्न सक्दैनौँ। तर यसमा हामीले अध्ययन गर्ने, यसको विषयमा जान्ने हो भने आफ्नो भाव र विचारलाई जतिखेर चाह्यो त्यतिखेर प्रयोग गर्न सकिन्छ, जस्तो चाह्यो त्यस्तो अवस्थामा लैजान सकिन्छ। र यसमा काम गर्ने, यसमा बुझ्ने हो भने ध्यानको विधि भने यही त हो नि, आफ्नो भाव विचारलाई कतापट्टि लैजाने, त्यही बुझ्ने विधालाई त ध्यान भनियो नि। र आफ्नो भाव र विचारलाई प्रयोग गर्न जसले जान्यो उसले त आफ्नो जीवनलाई त यही जीवनलाई स्वर्ग बनाउँछ, आफ्नो जीवनको सौन्दर्य त्यसले बढाउँछ। किनभने उसले परिस्थिति अनुकूल आफ्नो मनस्थिति तुरुन्तै परिवर्तन गरिदिइहाल्छ।
र आफ्नो मनस्थितिबाट उसले सुख लिन्छ। बेलुका सुत्नु पर्यो, सुत्ने बेलामा फरक भावदशा बनाउँछ, फरक मनस्थिति बनाइदिन्छ, लुटुक्क निदाउँछ। दिउँसो काम गर्नु पर्यो, त्यो बेलामा फरक मनस्थिति बनाउँछ, फरक भावको स्थिति बनाउँछ। कसैले काहीँ गाली गर्यो, अप्ठ्यारो पर्यो, आफूलाई चोट पर्नेवाला छ, उसले तुरुन्तै आफ्नो भावदशालाई परिवर्तन गर्छ, त्यसको असरै हुँदैन, फरकै पर्दैन।
असरै हुँदैन,
यो भावदशा, मनोदशा अत्यन्तै महत्त्वपूर्ण छ, किनभने हामी यही भाव र मनबाट सञ्चालित छौँ। हाम्रो पुरै जीवन भाव र मनले सञ्चालन गर्छ। यो सञ्चालक हो के? यो सबैभन्दा पहिला जीवनको मूल हो, मेरो मूल हो। मेरो सुख दुःख, प्रगति दुर्गति सबैको कारण मेरो भाव र मेरो मन हो। यसलाई बुझौँ र आफ्नो मन र भावलाई रूपान्तरण गर्ने कला सिकौँ र मन्त्रले यही सिकाउँछ। त्यसकारण मन्त्र अत्यन्तै महत्त्वपूर्ण छ। र सधैँ मन्त्र एउटै जपिने होइन, आज जे मन्त्र जप्यो भोलि पनि त्यही रट्यो, पर्सि पनि रट्यो, त्यो होइन। किनभने एउटै मन्त्र बार बार भनिरहनुहुन्छ भने त्यो के हुन्छ भने प्राविधिक हुन्छ।
फिका फिका हुन्छ, त्यसको त्यो निष्प्रभावी हुन सक्छ।
के मतलब हुँदैन, हिजो पनि गर्यो, आज पनि गर्यो, भोलि पनि गर्यो, त्यो भाव बन्दै बन्दैन, अब भाव बन्दैन। त्यसकारण नयाँ नयाँ मन्त्रको प्रयोग हुनुपर्छ, नयाँ नयाँ शब्दहरूको प्रयोग हुनुपर्छ। हेर्नुहोस्, मन्त्र बिनाको शब्दै छैन। कुनै पनि शब्द त्यस्तो छैन जो मन्त्र नबनोस्, र कुनै पनि वनस्पति त्यस्तो छैन जो औषधि नबनोस्।
आजलाई यहीँ तुर्याउँ, भोलि फेरि यो मन्त्रको विषयमा भाव र मनस्थिति विचारलाई नै रूपान्तरित गर्ने एउटा कला, प्रक्षेपण गर्ने, प्रत्यारोपण गर्ने। समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले मन्त्रले पार्ने प्रभाव, मनस्थिति, परिस्थिति इत्यादि विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।